नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो विशेष अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथमा प्रकाश गेवाली। दर्शकवृन्द, हामीले यो कार्यक्रममा 3 नम्बर प्रदेशका विकास, निर्माण, सामाजिक, सांस्कृतिक र आर्थिक विषयलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। आजको यो अङ्कमा हामीले चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको गणेशस्थान क्षेत्र, यसको अहिलेको अवस्था र यसको भावी रणनीतिका विषयमा हामीले विशेष सामग्री प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
ऐतिहासिक र धार्मिक महत्व रहेको पाटनको प्रसिद्ध कार्तिक नाच सोमबार बेलुकीदेखि सुरु भएको छ। बाथ प्याख अन्तर्गत बाठोको नाच शिक्षामूलक हुने गर्दछ। प्रत्येक दिन साँझ कार्तिक डबलीमा यो नाच देखाइन्छ। 12 दिनसम्म चल्ने नाचमा झन्डै 100 जनाले सहभागिता जनाउँछन्। यो वर्ष 7 वर्षपछि ल्याब लाएगु र खुसी छिकेगु देखाइने भएको छ। नाचका लागि ललितपुर महानगरपालिकाले 2 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने भएको छ। समितिले भने सो रकम पर्याप्त नभएको बताउँदै आएको छ। विक्रम सम्वत 1697मा राजा सिद्धि नरसिंह मल्लले यो नाच सुरु गरेका हुन्। भगवान कृष्णका भक्त उनले कृष्ण मन्दिर निर्माण गर्नुका साथै कृष्ण लीलामा आधारित नाचको सुरु गरेका थिए। यस नाचमा तान्त्रिक विधिको प्रयोग हुने गरेको छ। दशैं तिहार सकिएर धान थन्क्याएर पाटनवासी फुर्सदमा हुने समय पारेर नाच सञ्चालन हुने गरेको छ।
दर्शकवृन्द, चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको गणेशस्थान क्षेत्र यो पुरानो धार्मिक क्षेत्र हो। पछिल्लो समयमा यो पर्यटकीय गन्तव्यका रूपमा पनि परिचित हुँदै आएको छ। यो क्षेत्रको सम्वर्धन र संरक्षण खास गरी 2064-65 सालपछि अलि व्यापक रूपमा हुँदै आएको छ। आगामी मङ्सिरको 22 गतिदेखि यो स्थानको प्रवर्धन र संरक्षणका लागि र अझ विकासका लागि एउटा महायज्ञको आयोजना गरिँदैछ। कस्तो छ त यो गणेशस्थान क्षेत्रको अहिलेको अवस्था र यसलाई कस्तो बनाउने गुरु योजना तयार पारिएको छ, समितिले के काम गर्दैछ? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष सन्दर्भ सामग्री अबको क्रममा।
चितवन, तनहुँ र नवलपरासी जिल्लाभर बग्ने काली गण्डकी र त्रिशुली नदीको सङ्गममा रहेको पवित्र धार्मिक स्थल देवघाटदेखि करिब 5 किलोमिटर दक्षिणतर्फ भरतपुर महानगरपालिका 11 मा अवस्थित गणेश स्थान क्षेत्र अर्को महत्त्वपूर्ण धार्मिक र पर्यटकीय स्थल हो। गणेश स्थान भरतपुर महानगरपालिकाको सबैभन्दा पुरानो ऐतिहासिक तथा धार्मिक स्थलमध्ये एक हो। पौराणिक कालमा पाल्पा राज्यका प्रतापी राजा मणिमुकुन्द सेनको राज्यकालमा बनेको विश्वास गरिएको छ। ऐतिहासिक इनार समेत यहाँ रहेकाले तत्कालीन अवस्थादेखि नै धार्मिक थलोको रूपमा मानिँदै आएको सिद्ध हुन्छ। 2014 सालमा रुखमुनि फेला पारी पूजा अर्चना गर्दै आएको गणेशको अर्धकदको मूर्ति यस क्षेत्रको ऐतिहासिक प्राचीन मूर्तिको रूपमा परिचित छ। अत्यन्त पवित्र मानिने यो मन्दिरमा वैवाहिक कार्यका लागि वरिपरिका जिल्लाबाट समेत आउने गर्दछन्। यस मन्दिर क्षेत्रको सम्वर्धन र संरक्षणका लागि स्थानीय भक्तजन, टोल विकास समिति, समाजसेवी, भद्र भलाद्मी तथा नगरपालिकाद्वारा विभिन्न प्रयास गरिँदै आएको छ। यस मन्दिर क्षेत्र अन्तर्गत विभिन्न देवी देवताको मठ मन्दिर तथा धर्मशालाहरू निर्माण गरिँदै आएको छ। गणेश स्थान मन्दिर क्षेत्रको क्षेत्रफल नेपाल सरकारबाट प्राप्त हालसम्म 2.43 हेक्टरमा सीमित रहेकाले हाल यससँग जोडिएका नवजागृत सामुदायिक वन र जलदेवी सामुदायिक वन क्षेत्रसँग सहकार्य गरी थप 30 हेक्टर क्षेत्रफलमा यसको विस्तार गर्ने र यसलाई धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने योजना अघि बढाइएको छ। यस क्षेत्रको विकासका लागि बृहत गुरु योजना तयार पारी सोही अनुसार काम गर्न धन धनाञ्चल ज्ञान महायज्ञ तथा आध्यात्मिक महोत्सव 2075 को आयोजना गरिएको छ। महायज्ञ मङ्सिर 22 देखि 29 गतेसम्म सञ्चालन हुन गइरहेको छ। धन धनाञ्चल पश्चात यसलाई गणेश धामको रूपमा विकास गरिने समितिका अध्यक्ष दिनेश कुमार चुकीले जानकारी दिए। महायज्ञमा युवा वाचक पण्डित दिनबन्धु पोखरेलको मुखारबिन्दुबाट प्रवचन हुनेछ। महायज्ञबाट करिब 20 करोड आर्थिक सङ्कलनको लक्ष्य राखिएको छ। धाम निर्माणका लागि डिपिआर निर्माण अन्तिम चरणमा छ। डिपिआर अनुसारको काम सम्पन्न गर्नका लागि करिब 80 करोड लाग्ने अनुमान गरिएको छ। महायज्ञ सम्पन्न गर्नका लागि करिब 70 लाख खर्च हुने अनुमान पनि गरिएको छ। गणेश स्थानलाई धामको रूपमा विकास गर्न यसै क्षेत्रका सांसद विजय सुवेदीको पहलमा प्रदेश सरकारले 80 लाख रुपैयाँ विनियोजन गरिसकेको छ। भरतपुर महानगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारको सहयोगमा यस धामलाई पूर्णता दिने लक्ष्य छ। यस धामलाई चितवन र नवलपरासीका विभिन्न धार्मिक पर्यटकीय स्थलहरूसँग जोडेर एकीकृत विकास गर्ने समेत योजना अघि बढाइएको छ।
गणेशधाम चितवन जिल्लाको प्रतिष्ठासँग जोडिएको विषय भएकाले यस यज्ञलाई सम्पन्न गरी यसलाई गणेशधामको रूपमा विकास गर्न सबै लाग्नुपर्ने जरुरी देखिन्छ।
आज हामीले चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 मा रहेको गणेशस्थान क्षेत्र सम्वर्धन संरक्षण समितिले गरेका कामहरू र यहाँको अवस्थाका बारेमा यहाँहरू समक्ष विशेष जानकारी, विशेष सामग्री प्रस्तुत गरिराखेका छौँ र यसै सन्दर्भमा अझ थप पुष्टि गर्नका लागि, थप चर्चा गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ दिनेश कुमार चुके, जो यो समितिका अध्यक्ष हुनुहुन्छ र अब यो मन्दिर क्षेत्रलाई, यो परिसरलाई अझ व्यापक र व्यवस्थित बनाउनका लागि एउटा धान्याञ्चलको पनि आयोजना गरिएको छ। यो धान्याञ्चलको पनि उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग हामी संवाद गर्छौँ। दिनेश सर, यहाँलाई स्वागत छ एबी न्युज खबरमा।
धन्यवाद प्रकाशजी र एबी न्युज टिमलाई पनि यस गणेशस्थान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिको अध्यक्षको हैसियतबाट।
आज हामी यही स्थानमा बसेर तपाईँसँग संवाद गर्दैछौँ जुन स्थानको प्रवर्धनका लागि र संरक्षणका लागि तपाईँ वर्षौँ अगाडिदेखि लागिरहनु भएको छ। यो स्थानलाई संरक्षण गर्नुपर्छ भन्ने सोचाइ कति बेला आयो तपाईँलाई?
अब यो गणेशस्थान मन्दिर क्षेत्र तपाईँको राजा मुकुन्द सेन पालादेखि नै यो चर्चित रहिरहेको अवस्था र अहिले पछिल्लो इतिहासबाट कोट्याउँदाखेरि 2007 सालपछि गणेशको उत्पत्ति भएको गणेश हो यो। फेरि तपाईँको बनी बनाऊ होइन कि यहीँ उत्पत्ति भएको गणेशलाई प्रतिस्थापित गरेर यो मन्दिर चाहिँ चर्चित भएको र सम्पूर्ण विवाह व्रतबन्धहरू त्यही परापूर्वकालदेखि भइरहेको स्थान भएको कारणले गर्दाखेरि यहाँको स्थानीयवासीहरूले एउटा तपाईँको चौताराहरू भएको होइन, चौताराहरू बनाएर यस स्थितिमा बनाउँदै थिए भने पछि गएर तपाईँको 64 सालतिर आएर सिडिओ रत्नराज पाण्डे ज्यूले यसलाई एउटा संरक्षण गर्नुपऱ्यो, राम्रोसित गर्नुपऱ्यो भनेर यो यहाँको भेलाबाट मलाई यस मन्दिरको संयोजक बनाइयो पहिला र वन कार्यालयबाट 2.43 हेक्टर वनलाई हामीले धार्मिक वनको हिसाबले गणेशस्थान मन्दिरको नाममा दर्ता गरेर जिल्ला सिडिओ कार्यालयबाट स्वीकृति लिएर अध्यक्षको हैसियतले निर्वाह गर्दैछौँ।
अध्यक्ष बन्नुभयो।
र अहिले हामीले यसलाई रोटरी पार्क भयो, सामुदायिक भवनहरू हो, मन्दिरहरूको मर्मत सम्भार भयो, पर्खाल लाउने कामहरूदेखि लिएर पूर्वाधारहरू निर्माण गर्ने कुराहरू सम्पूर्ण गर्दै आइरहेका छौँ।
अहिलेसम्म के के संरक्षणका सम्वर्धनका प्रयासहरू, तपाईँका मेहनतहरू भए यहाँ?
अब 64 सालमा म आएदेखि भनौँ न यहाँको आर्थिक अभाव थियो र सबैलाई सहकार्य गर्न मेरा साथीहरूलाई होइन प्रथम चरणमा 10 लाख रुपियाँ लिएर यहाँका यो पूर्वाधारहरू हामीले बनायौँ, बाटोहरू, तलाउसम्म जाने पेटीहरू बनायौँ। त्यस्तै गरेर चितवन रोटरी क्लबबाट 10 लाख रुपियाँ लिएर हामीले रोटरी सामुदायिक भवन बनायौँ र बाँकी पैसाले फेरि यहीँकै पूर्वाधारहरू, पर्खालहरू निर्माण गर्ने कामहरू, धर्मशालाहरू निर्माण गर्ने कामहरू गऱ्यौँ। पछि पर्यटन मन्त्रालयबाट पनि करिब करिब 17 लाख रुपियाँ हामीले 3 पटक गरेर लिएर तलाउ प्राप्त गरेर तलाउ निर्माणदेखि लिएर तपाईँको पर्खाल निर्माणहरू भयो र तेस्रो चरणमा हामीले यो पूजाआजा बिक्री गर्ने 6वटा सटर पनि निर्माण गऱ्यौँ भने त्यो हिसाबबाट हामी क्रमिक रूपमा अहिले काम गर्दै आइरहेका छौँ।
प्राप्त भयो।
र अन्तिम पाटोमा अहिले भरतपुर महानगरपालिकाबाट पनि 5 लाख रुपियाँ विनियोजन भएको थियो, त्यसमा हामीले पर्खाल निर्माण र तलाउमा तटबन्धन गरेर तलाउ निर्माण गर्ने काममा हामीले काम गरिरहेका छौँ।
अहिले यहाँभित्र भएका संरचनाहरूको स्थिति चाहिँ के छ त्यो बारेमा बताइदिनुहोस् न।
प्रदेश सांसद विजय सुवेदीजीले एउटा प्रस्ताव के राखिदिनु भयो भने हामी धान्याञ्चल गरौँ, यसबाट करोडौँ रुपियाँ उठाएर यसलाई एकैचोटि सकाउँ, यसलाई अब हामी 50-80 करोडको बजेट बनाएर होइन धिकिर नगरी एकैचोटि गरौँ, जसले गर्दाखेरि यो एउटा यसलाई धामको रूपमा गणेश धाम बनाएर अब चितवनमा कहाँ जाने त भने चाहिँ गणेश धाममा जाने भन्ने हरेकको मुखमा आओस्, पर्यटकहरू पनि यहाँ आओस्, धर्म हिन्दू धर्ममा आस्था हुनेहरू चाहिँ आइरहेको हुन्छन्, उहाँहरूको पनि अझ आगमन बढी होस् भन्ने उद्देश्यले यसलाई एउटा धामको रूपमा विकास गरौँ भनेर हामी करिब करिब यो 4-5 महिना भयो एक्सर्साइज गरिरहेको र हामीले गुरु योजना बनाउनलाई पनि विज्ञ नेपालका ख्याति प्राप्त प्लानर हुनुहुन्छ राजन सुवालजी, उहाँलाई पनि हामीले प्लानिङ गर्न दिएर उहाँले एउटा ठुलो गणेशको कद भएको मूर्तिहरू, त्यस्तै गरेर जलविनायक गणेशहरू, तलाउहरू निर्माण, अनि यो हाम्रा भएका यो पुराना मन्दिरहरू छन् यसलाई पनि एउटा आधुनिकीकरण गरेर नयाँ नेपाली शैली देखाउने कुराहरूदेखि लिएर पार्कहरूको निर्माणको कुरादेखि लिएर मोनोरेलबाट यो करिब करिब 44 बिघा अहिले हामी 2.43 हेक्टरको मैले जुन कुरा यहाँले निवेदन गरेको थिएँ।
धिकिर धिकिर विकासमा नलागौँ हामी चाहिँ। यसको चाहिँ जीर्णोद्धार
अब हाम्रो क्षेत्र भनेको 44 बिघा हुन्छ, त्यसमा नवजागृति सामुदायिक वन र जलदेवी सामुदायिक वनको पनि भूभागहरू हामीले ओगटेर उहाँहरूसँग सहकार्य गरेर यसलाई ठुलो तलाउको बिचमा तपाईँको यो झोलुङ्गे पुलहरू, त्यस्तै गरिकन हाम्रो वाकिङ लेनहरू, अनि अशक्तहरूलाई हामीले मोनोरेलहरूबाट घुमाउने उहरू, अनि त्यसमा ठाउँ ठाउँमा आकर्षित वस्तुहरू हामीले राख्ने किसिमले हाम्रो गुरु योजना तयार भएको छ। र गुरु योजना खाका यो फ्लेक्समा पनि केही मात्रामा रहेको छ।
देखिएको छ।
फेरि यहाँ हामी अगाडि बढिरहेका छौँ।
यो धान्याञ्चल महायज्ञ चाहिँ हामी कहिले गर्दैछौँ र कसरी गर्दैछौँ?
अब यो धान्याञ्चल आध्यात्मिक महोत्सव भनेको छौँ हामीले, त्यो मङ्सिर 22 देखि 29 गतेसम्म हामी गर्छौँ र 29 गतेसम्म।
आगामी मङ्सिरको 22 गतेदेखि 29 गतेसम्म यो महायज्ञ लगाइन्छ।
हजुर हजुर। र त्यसको चाहिँ वाचक हुनुहुन्छ पण्डित दिनबन्धु पोखरेलजी हुनुहुन्छ। र हामी कहाँ अहिले करिब 45-50वटा उपसमितिहरू बनेका छन्, सबै राजनीतिक पार्टीकाहरू, महानगरपालिकाहरू, त्यस्तै गरिकन तपाईँको सबै स्थानीयहरू होइन, उद्योग व्यवसायहरू सम्पूर्ण लागि परेर यसलाई एकदम एकदम सफल गरेर यसलाई हामी 3 वर्षदेखि 5 वर्षको बिचमा गणेश धाम बनाएरै छोड्ने भन्ने प्रण लिएर अगाडि बढिरहेका छौँ।
स्थानीयहरू यहाँ वरिपरिका बासिन्दा र आम चितवनवासीका लागि फाइदा चाहिँ के हुन्छ?
अब सबै ठाउँमा सानोतिनो विकास निर्माण गरेर त्यसले केही हुनेवाला छैन। एकैपटक ठुलो किसिमको विकास भयो भने त्यसले विकासको फोहोरको पनि निर्वाह गर्छ र आर्थिक आय स्रोतको आधार पनि बनाउँछ। त्यसले गर्दाखेरि यदि गणेश धाम हामीले त्यो रूपमा बनायो भने स्थानीय व्यक्तिहरूको लागि यो एउटा आय स्रोतको माध्यम पनि बन्छ र बौद्धिक एउटा ज्ञान पनि यहाँ हुने हुन्छ, जसले गर्दा यहाँका जनताहरू जो एउटा अशिक्षित छन्, तपाईँको अब आर्थिक पाटोमा कमजोर छन्, उहाँहरूलाई यो गणेश धाममा रोजगारी पाएर या गणेश धाम बाहिर पनि होटलहरू या रेस्टुरेन्टहरू या अन्य जीविकोपार्जनको अन्य विधाहरू अपनाएर पनि फस्टाउन सक्छ।
यसको वरिपरि पनि व्यवसाय पनि फस्टाउन सक्ने भयो, स्थानीयहरूले रोजगारी पनि पाउने भए, आफै स्वरोजगार पनि हुने भए भन्ने यहाँहरूको धारणा।
हजुर हजुर हजुर।
अब अहिले धेरै ठाउँमा यसरी सामुदायिक वनहरू अथवा वन क्षेत्रसँग सम्बन्धित भएर काम गर्दाखेरि धेरै अप्ठ्यारो उल्झन बाधाहरू आइराखेको सन्दर्भमा यहाँहरूले यो कल्पना मात्रै गर्नुभएको छ कि समन्वय पनि गर्न सक्नु भएको छ?
होइन, हामीले अहिले महानगरपालिका भयो होइन, प्रदेश सभासद विजय सुवेदीजी हुनुहुन्छ, उहाँ हामी बिचबिचमा सामुदायिक वनहरूको बिचमा छलफल गरेर हामीले यसलाई कार्यक्रम अगाडि बढाएको छ। अब खालि स्टेकको कुरा आयो, जस्तो अब हामी 2.43 हेक्टर छौँ र बाँकी अन्य ठाउँमा सामुदायिक वनले ओगटेको ठाउँ पनि हामी विकास गर्न लागेको छौँ। अब कसरी हाम्रो चाहिँ सेयरिङ कसरी गर्ने, त्यहाँ हाम्रो पार्कहरू हुन्छ, तलाउहरू हुन्छ, तपाईँको पिकनिक स्पट हुन्छन्, पार्किङ हुन्छन् तपाईँको।
त्यहाँ हामीले के गर्छौँ? जस्तो पार्कहरू गर्छौँ सामुदायिक वनभित्र
त्यस्तै गरेर हाम्रो एउटा कन्सेप्टमा के छ भने हात्तीहरूको झुन्ड, जराहरूको झुन्डहरू, गैँडाको झुन्डहरू पनि हामी त्यहाँ आर्टिफिसियल गर्छौँ, निर्माण गर्छौँ।
निर्माण गर्छौँ हामीले,
त्यसले गर्दाखेरि यहाँ आउँदाखेरि एक दिनको भन्नुहोस् न, तपाईँको बिहान आएपछि बेलुकासम्म यहाँ आउने तपाईँको भक्तालुहरू भन्नुहोस् या पर्यटकहरूलाई रमाउने र समय भुलाउने ठाउँ हामी बनाउँछौँ भन्ने हामीले सोचेका छौँ।
बस्ने रमाउने। जस्तो यो सन्दर्भमा भरतपुर महानगरपालिकाको आधिकारिक धारणा, सहयोग, साथ चाहिँ के छ त भावना?
अब अहिलेसम्म त मौखिक रूपमा छ प्रकाशजी है। अब अहिले भर्खर अहिले मेयर अहिले यहीँ हुनुहुन्छ अहिले होइन, यो बचत एउटा सहकारीको उद्घाटन हुनुहुन्छ, उहाँले त्यो सकिनासाथ यहाँ अहिले भ्रमण गर्ने कार्यक्रम छ र बिचको पिरियडमा पनि उहाँ वृक्षारोपणको समयमा या गणेशस्थान मन्दिरको अन्य कार्यक्रममा सहभागी हुँदा यसलाई बनाउनुपर्छ भनेर आश्वासन उहाँले दिइरहनु भएको छ र महानगरपालिकाको लागि नै यो गहना हो भने।
होइन, महानगर आफैले विभिन्न पार्कहरू बनाउँछु, होइन, विभिन्न व्यक्तिहरूलाई आउने टुरिस्ट एरियाहरू बनाउँछु भनिरहेको सन्दर्भमा महानगरले आफ्नो कार्यक्रममा यसलाई राखेको छ कि छैन भन्ने महत्त्वपूर्ण सवाल।
हजुर हजुर। होइन, महानगरले वार्षिक कार्यक्रम अन्तर्गत राखेको छ, तर बजेट निकै थोरै भयो र अहिले
अहिले चाहिँ 5 लाख मात्रै विनियोजन भएको छ।
पहिलोपटक 5 लाख विनियोजन भएर सिद्धियो, काम भइसक्यो। अब फेरि अहिले पनि विनियोजन भएछ र प्रदेशबाट पनि हामीलाई 80 लाख रुपियाँ विनियोजित भइसकेको छ, त्यो आउने क्रममा छ र त्यसमध्ये डिपिआरको लागि 10 लाख रुपियाँ छुटिएको छ र 50 लाख रुपियाँले यो गणेशस्थान मन्दिरको अन्य कार्य निर्माण कार्य गर्ने भनेर बजेट विनियोजन भइसकेको छ यो सालको लागि। र अब यो जुन हामीले धान्याञ्चल गर्दैछौँ, 20 करोड रुपियाँ उठाउनुको यो सानो कुरा होइन होइन। अब एक व्यक्तिलाई हामीले करोड करोड रुपियाँ उठाउनु पर्ने हुन्छ, लाखभन्दा माथि उठाउन होइन नसक्नेले भोलि 1 रुपियाँ पनि देला। यहाँ सबैको सहभागिता, चितवन जिल्लाको सम्पूर्ण जनताहरूको सहभागिताबाट यसलाई गणेश धाम बनाउने भन्ने हामी लागेका छौँ भने सरकार या महानगरपालिका त नलाग्ने कुरा भएन। उहाँहरूले व्यक्तिगत रूपमा हामीले गर्नुपर्ने सम्पूर्ण सहयोग गर्छु र भन्ने आश्वासन दिइसक्नु भएको छ। अहिले पनि हामी फेरि मेयरज्यूसँग फेरि अहिले लगत्तै यो इन्टरभ्यू पछि फेरि बस्दैछौँ र उहाँलाई हाम्रो धारणा राखेर उहाँबाट गर्नुपर्ने सम्पूर्ण कार्यहरू सहकार्यहरू हामी उहाँहरूले गर्नेछ भन्ने विश्वास लिएका छौँ।
बस्नुहुन्छ। जस्तो के आह्वान गर्न चाहनुहुन्छ? हामीले यति ठुलो धामको चाहिँ परिकल्पना गरेका छौँ, गुरु योजना तपाईँले यस्तो कागजमा निकालिसक्नु भएको छ होइन, एउटा मानचित्र तयार भइसकेको छ।
हजुर,
अब सम्पूर्ण चितवनवासी र आम नेपालीहरूमा जसले अहिले एभिन्युज टेलिभिजन हेरिरहनु भएको छ, यो गणेश धाम निर्माणका लागि उहाँहरूको भूमिका, उहाँहरूको योगदान के हुन सक्छ, के आह्वान गर्न चाहनुहुन्छ?
अब मेरो समस्त यो चितवनमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू, त्यस्तै चितवनबाट बाहिर विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, बुवा आमाहरू र नेपालभित्र रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो मध्य क्षेत्रमा रहेको क्षेत्र हो। 77औँ जिल्लामा जहाँ पनि जान आउनलाई धेरै सुलभ ठाउँ र सम्पूर्ण भौतिक पूर्वाधारहरू रहेको यस क्षेत्र, जस्तो शिक्षा, स्वास्थ्य भन्नुहोस्, यातायात भन्नुहोस्, यहाँका अन्य औद्योगिक व्यावसायिकहरू धेरै राम्रो फस्टाएको छ, पर्यटन हो, देवघाट धाम हामी कहीँ बिचमा छ। त्यसले गर्दाखेरि यसमा हामीले जुन परिकल्पना अनुसार धाम निर्माण भएको छ, यहाँको सानो सहयोगले पनि हाम्रो लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ र अझ बढी सहयोग गरिदिनुहुन्छ भने यहाँहरूले धेरै राम्रो भयो। र हाम्रो अझ अर्को उद्देश्य के छ भने चितवन जिल्ला भूमिमा अथाह जमिन भएको क्षेत्र भएको हुनाले भूमिदान पनि यहाँहरूले गर्नुहोस् होइन। 5 धुर सक्नेले 10 धुर, 1 कट्ठा 2 कट्ठा गर्ला, नसक्नेले 5 धुर गर्ला। हामी त्यो भूमि पनि लिएर त्यसलाई सही परिचालन गरेर त्यसबाट उठ्ने रकमले यस धामलाई हामी निर्माण गर्छौँ। जसले गर्दाखेरि सबैको यसमा चाहिँ मेरो पनि योगदान छ यो धाममा भन्ने किसिमको एउटा चाहिँ परोस्।
परोस्
र जसले गर्दाखेरि यहाँ आउँदाखेरि हामीले भन्यौँ नि एकदम ठुलो गणेशको मूर्तिहरू, त्यस्तै गरिकन शिव पार्वती कुमार गणेश बसेको कैलाश पर्वतहरू भयो, त्यस्तै जल विनायक गणेशहरू हुन्छ, त्यस्तै भित्र आउन साथ तपाईँको वृद्ध वृद्धाहरू या अन्य व्यक्तिलाई आउन साथ आनन्दको एउटा महसुस हुने पार्कहरू हामीले यहाँ निर्माण गर्छौँ। त्यस्तै हाम्रा पौराणिक मन्दिरहरू जो अहिले छन् त्यसलाई पनि हामीले जीर्णोद्धार गरेर यहाँ आउँदाखेरि सबै भगवान्हरू यहाँ छन् है भन्ने किसिमको चाहिँ आउने भक्तालुहरूलाई हामीले त्यसको प्रस्तुति गर्नेछौँ। जस्तै गणेश स्थान छ यहाँ, तपाईँको मनकामना छ, पशुपति छ, सन्तोषी माता छ, चण्डेश्वरी भगवान छन्, त्यो विश्वकर्मा भगवान छन्, सम्पूर्ण छन् भने यसले गर्दाखेरि यहाँ आउन भगवान्हरू त सबै हुन्छन् भने भगवान्भन्दा ठुलो अब मनको शान्ति हो। मनको शान्ति दिलाउनुको लागि हामीले यहाँ सबै पूर्वाधारहरू तयार गरेर यसलाई एउटा देशकै नमुनाको धाम बनाउने र जसको कारणले गर्दाखेरि देवघाट भयो, गणेश धाम भयो, त्यस्तै गरिकन गोलाघाट, पटियानी, विश्वताल हुँदै तपाईँको एउटा पर्यटकीय क्षेत्रको हिसाबले यसलाई एउटा लिङ्केज, एउटा रिङ रोडको हिसाबले हामीले चाहिँ बनाउन अगाडि बढिरहेका छौँ।
गर्ने एउटा सम्भावना पनि छ यहाँनिर।
र यहाँहरूको आर्थिक सहयोग या तनको सहयोग भन्नुहोस्, मनको सहयोग भन्नुहोस्, सबै किसिमको सहयोग गरिदिएर योलाई बनाउनुको लागि सहयोग गरिदिनु होला म विनम्र अनुरोध गर्दछु।
यहाँले हामीलाई समय दिनुभयो। यो गणेश स्थान क्षेत्र जुन अब गणेश धाम तपाईँहरूले बनाउँदै हुनुहुन्छ, यो अभियान यहाँहरूको चाहिँ सफल होस्, शुभकामना दिन चाहन्छौँ र हामीलाई समय दिनुभयो, यहाँप्रति आभारी छौँ।
धन्यवाद प्रकाशजी र एबी न्युज टिमलाई।
हस्, धन्यवाद। सरकारले सन् 2020लाई पर्यटकीय वर्षको रूपमा घोषणा गरिसकेको छ र सो वर्ष मात्रै 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारको लक्ष्य र रणनीति छ। सोही अनुसार चितवन जिल्लामा पनि सन् 2020मा करिब 6 लाख पर्यटक भित्राउने तयारी गरिएको छ। यसरी एकातिर पर्यटक भित्राउने तयारी भइरहँदा यस्ता खालका धामहरू, पर्यटकीय क्षेत्रहरूको विकास गरिनु पनि सरकारको दायित्वभित्र पर्दछन्। त्यसैले भरतपुर महानगरपालिका वडा नम्बर 11मा रहेको यो गणेशस्थान जस्ता थुप्रै देशका स्थानहरूलाई, थुप्रै ठाउँहरूलाई सरकारले बेलैमा विकास गर्नतर्फ लाग्न जरुरी देखिन्छ। निजी क्षेत्रबाट भएको यस्तो कामहरूमा सरकारको लगानी नभइकन यस्ता ठाउँको प्रवर्धन र संरक्षण गर्न सक्दै सकिँदैन। दर्शकवृन्द, तपाईँलाई आजको यो कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।